दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। दर्शकवृन्द, पछिल्लो समयमा घटेको जेनजी प्रदर्शनको घटनाले यतिखेर समसामयिक राजनीतिक उथलपुथल बचिएको छ। सत्ताच्युत भएका ओली बहिर्गमन भएका छन् र एमालेका नेताहरू सरबराउन थालेका छन्। अब देशको बागडोर कसको नेतृत्वमा जाँदैछ यसबारेमा विशेष जानकारी दिनेछौँ। देशभर आज पनि धेरै ठाउँमा गोली चलेको छ र केही कैदीबन्दीको मृत्यु समेत भएको छ। जेनजी भर्चुअल बैठकमा सर्वसामान्य नेताको खोजी बालेन शाह अगाडि, सुशीला कार्कीले स्वीकार गरिन् जेनजीको प्रस्ताव। यसबारेमा पनि विशेष अपडेट अब आजको समाचारमा जानकारी दिनेछौँ। गंगा दाहालको घरमा मृत भेटिएका व्यक्तिको शनाखत आखिर को हुन् त? देश बचाउने हो भने मलाई समर्थन गर्नुहोस् भन्दै काठमाडौँ पुगे हर्क साम्पाङ। के हर्क साम्पाङलाई नेतृत्व मानेर अगाडि बढ्न सक्छ त जेनजी पुस्ता? गगन कुमार थापा र विश्वप्रकाशको आह्वान, स्वयं र संवादबाट देशलाई अगाडि बढाउन जरुरी छ। प्रधान सेनापतिले दुर्गा प्रसाई र रासपा पनि स्टेक होल्डर हो भनेपछि जङ्गी अड्डाबाट निस्कियो जेनजीको टोली। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला दर्शक महानुभाव। पछिल्लो समयमा कारागारबाट भाग्ने क्रम जारी छ। आजको पहिलो खबर सुरु गरौँ। कारागारमा आगजनी गरेर फरार रहेका कैदीबन्दी खोज्न सुरक्षाकर्मी परिचालन गरिएको छ। कारागारमा रहेका 62 कैदीबन्दी मंगलबार राति कारागारमा आगजनी र तोडफोड गरेर भागेका थिए। भागेका कैदीबन्दी खोज्न सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिएका छन्। मंगलबार दिउँसोदेखि बन्दीगृहमा आगजनी र तोडफोड गरिरहेका कैदीबन्दीलाई सुरक्षाकर्मी घन्टौं प्रयास गर्दा पनि रोक्न असफल भएका थिए। आन्दोलित कैदीबन्दी अन्तमा राति 8:30 बजे गेटको ताला फुटाएर भागेका हुन्। परजियो पौडेलले भने कारागारबाट भागेका कैदीबन्दी खोज्न सुरक्षाकर्मी परिचालन गरेका छौँ। केही कैदीबन्दी हाम्रो सम्पर्क समेत आइसकेका छन्। कैदीबन्दीले कारागारमा आगजनी गर्दा जलेर नष्ट भएको छ। भागेका कैदीबन्दी पक्राउ गरे पनि उनीहरूलाई राख्न समस्या भएको परजियो पौडेलले बताएका छन्। कारागारबाट कैदीबन्दी भागेपछि अपराधी घटना हुन सक्ने चिन्ता समेत बढेको छ। समाजमा फेरि वृत्तिश्रेणा बढ्ने, समाजमा अपराधी घटना घट्न सक्ने समेत आम जनताको बुझाइ छ। त्यसैले सबै डराइरहेका छन्। त्यसैगरी उता भने धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ अचानक काठमाडौँ आइपुगेका छन्। सामाजिक सञ्जाल मार्फत निरन्तर आफूलाई नेतृत्व दिन आग्रह गर्दै आएका साम्पाङले बुधबार बिहानै राजधानी प्रवेश गरेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै उनले लेखेका छन्, देशको चिन्ताले काठमाडौँ आइपुग्यो, गलत मान्छेहरूको घुसपैठ नहोस्, जेन जेड सबै यसै बेला डिस्कोर्डमा जेन जेडले सेनासँग वार्ता गर्न कसलाई पठाउने भन्ने विषयमा बिहानदेखि छलफल भइरहेको छ। यसअघि पनि साम्पाङले आफूलाई नेतृत्व दिन माग राख्दै एकपछि अर्को स्टाटस सार्वजनिक गरेका थिए। उनका केही स्टाटस यस्ता छन्। म ल्याउने परिवर्तन पत्याउनुहुन्छ मलाई, रुरुरु नत्र जे सुकै गर्नु जतासुकै जानु, म नेपालीलाई मसिना बनाउनेछु, ढुङ्गालाई सुन अनि माटोलाई अन्न, यो कुरा बुझ्न अनि समय लाग्न सक्छ। अहिलेसम्म बाटोको फोहोर सफा गरे, नालीसम्म नि सफा गरे, अब यो देशको फोहोर सफा गर्ने मौका मिले मलाई काम गर्ने मन छ। देश बचाउने हो, मलाई समर्थन गर्नु, कुरा बिग्रे फेरि विद्रोह हुन सङ्केत उसले हर्क साम्पाङले देखेका छन्। यदि आफूलाई नेतृत्व नसुम्पिए देशमा जे पनि हुन सक्ने हर्क साम्पाङले चेतावनी दिइसकेपछि यतिखेर राजनीति कतातिर जाला भन्ने आम जनताको विषय र ध्यान केन्द्रित गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने काङ्ग्रेसका दुई महामन्त्रीहरूले आफ्नो वक्तव्य जारी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले देशलाई शान्ति र पुनर्निर्माणको दिशामा अगाडि बढाउन स्वयं र एकताका साथ प्रस्तुत हुन आग्रह गरेका छन्। भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलन र त्यसले निम्ताएको परिणामपछि महामन्त्री थापा र शर्माले अपिल जारी गर्दै यस्तो आह्वान गरेका हुन्। बुधबार संयुक्त रूपमा अपिल जारी गर्दै महामन्त्री द्वयले देशको सुन्दर भविष्यका लागि लोकतान्त्रिक प्रणालीको बाटोलाई नयाँ ढङ्गले सुनिश्चित गर्ने गुरु उत्तरदायित्वप्रति सबै गम्भीर बन्न आवश्यक रहेको उनको भनाइ छ। उनीहरूले यस्तो विषम परिस्थितिमा वार्ता र संवाद मार्फत निकास दिन राष्ट्रपतिले लिएको पहलकदमीको पनि स्वागत गरेका छन्। सबै पक्षसँग आवश्यक परामर्श गरी संवादबाट नै समाधान खोज्न हामी आग्रह गर्दछौँ, उनीहरूले भनेका छन्। नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूले शान्ति सुरक्षा कायम गर्न आफ्नो स्थानबाट गरिरहेको प्रयास र संवाद प्रक्रियालाई आम नागरिक, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय सबै तहबाट पनि साथ सहयोगका लागि अपिल गर्दछौँ। थापा र शर्माले यो पहललाई जेनजी पुस्ताको भावना बमोजिम नै निष्कर्षमा पुर्याउन पनि आग्रह गरेका छन्। उनीहरूले भनेका छन्, आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम वैधानिक बाटोबाट नै अगाडिको यात्रा तय गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुराको स्मरण गराउँछौँ। विधिविहीनताले थप अराजकता निम्ताउँछ, त्यसैले वार्ताका क्रममा राष्ट्रपतिज्यू र जेनजी पक्षलाई हामी आग्रह गर्छौँ। अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव संवैधानिक उपाय अपनाइयो। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यो व्यथितिको अन्त्यको मार्गचित्र तय गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ। सोमबारको प्रदर्शनका दिन अत्यधिक बल प्रयोगबाट भएको गम्भीर अपराधको उच्चस्तरीय आयोग मार्फत गहिरो छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन पनि थापा र शर्माले माग गरेका छन्। सामाजिक सञ्जाल खोल्न र पद त्याग गर्न हामीले गरेका आग्रह र दबाव स्वीकार्न प्रधानमन्त्रीले ढिलाइ गर्दा स्थिति थप चर्किएको उनीहरूको बुझाइ छ। महामन्त्री थापाले र शर्माले सबै नेपाली पार्टीका सदस्य र शुभचिन्तकहरूलाई विचलित नभई संयमित र विवेकपूर्ण ढङ्गले एकताबद्ध भएर अगाडि बढ्न अपिल गरेका छन्। कठिन परिस्थितिबीच पनि आत्मसमीक्षा र नवीन दृष्टिकोणसहित नेपाली काङ्ग्रेस समृद्धको यात्रामा अगाडि बढ्ने प्रतिबद्धता उनीहरूले जनाएका छन्, जसले गर्दा अब देशमा राजनीतिक उथलपुथलताको सङ्केत देखिएको छ। त्यसगरी यता भने जेनजी अभियन्ताले नेपाली सेनाले आफूहरूलाई राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र रासपा समूहसँग वार्तामा बस्न दबाब दिएको बताएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै जेनजी अभियन्ता रक्षा बमले प्रसाई र रासपा समूहलाई वार्तामा सहभागी गराइएपछि आफू वार्तास्थलबाट बाहिरिएको उल्लेख गरेकी छन्। राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र रासपा समूहसँग पनि वार्तामा बस्नुपर्छ, उहाँहरू पनि स्टेक होल्डर हुन् भनेर प्रधान सेनापतिले भन्नुभएको छ। तर जेन जेड आन्दोलनका क्रममा भएको बलिदान र परिवर्तनको यात्रा कमजोर पार्ने खतरा भएकाले हामीले त्यो प्रस्ताव अस्वीकार गर्दै सेनाको मुख्यालय छाडेका हौं। बमका अनुसार अहिले जेनजी समूह आफ्ना मागहरू स्पष्ट गर्न छलफलमा जुटेका छन्, जसले गर्दा रवि लामिछानेको प्रधानमन्त्री बन्ने योजना विफल भएको छ। प्रधान सेनापतिले रवि लामिछानेलाई प्रधानमन्त्री मानेर अगाडि बढ्न प्रस्ताव गरेका थिए, या त दुर्गा प्रसाईलाई प्रधानमन्त्री मानेर अगाडि बढ्न समेत सुझाव दिएपछि जेनजीका युवाहरू आक्रोशित हुँदै जङ्गी अड्डाबाट यतिखेर बाहिरिएको समाचार आइसकेको छ दर्शकवृन्द। त्यसैगरी पछिल्लो समयको घटनाक्रमले नेपाली राजनीतिकलाई उथलपुथलताको सङ्केत दिइराखेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार हामीलाई ठुलो समाचार आएको छ दर्शकवृन्द। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुशीला कार्की अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको खुलासा भएको छ। अन्तरिम सरकारको नेतृत्व सम्हाल्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तयार भएकी छन्। जेनजी पुस्ताको जुम भर्चुअल बैठकमा अन्तरिम सरकार निर्माणार्थ प्रधान सेनापति अशोक सिगदेलसँगको वार्ताका लागि पूर्व प्रधान न्यायाधीश कार्कीलाई अगाडि बढाउने निचोड निकालेका थिए। उनीहरूले यो निचोड निकाले पनि कार्कीसँग संवाद हुन सकेको छैन। तर 5 घण्टा भन्दा लामो समयदेखि चलेको भर्चुअल बैठकबीच भएको टेलिफोन संवादमा कार्कीले अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको सन्देश आएको हो। सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको खबर पठाउनु भएको छ। बैठकमा एकजना जेनजी सदस्यले जानकारी दिँदै भने उहाँ तयार भइसकेपछि अब हामी प्रधान सेनापतिसँग वार्ताका लागि जाने तयारी गरिरहेका छौँ। यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पनि उत्तिकै चर्चा छ। उनलाई नेतृत्व हस्तान्तरण गराएर देशको परिस्थितिलाई सम्हाल्न सक्ने एउटा युवा शक्ति अगाडि बढ्नुपर्ने माग उठिरहेका बेला बालेन शाहको पनि नाम आइरहेको छ। बालेन शाहको यतिखेर कुनै प्रतिक्रिया आएको छैन, जसले गर्दा उनलाई भन्दा पनि सुशीला कार्कीले अगाडि बढाउने देखिएको छ। सम्भवतः बालेन शाहले नै देशको बागडोर सम्हालेर अगाडि बढ्ने सम्भावना प्रबल देखिएको छ, किनकि एउटा युवामा भएको जोस जाँगर सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको व्यक्तिमा नहुन सक्ने समेत देखिएको छ। बालेन शाहको सरकार बनेमा कुलमान घिसिङदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अन्य नेताहरू समेत सरकारमा सामेल हुनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनका कारण मंगलबारदेखि बन्द रहेको अन्तर्राष्ट्रिय विमानस्थल तत्काल लागू हुने गरी खुलाइएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलले सार्वजनिक सूचना गाड्दै विषम परिस्थितिका कारण मंगलबारबाट बन्द गरिएका हवाई उडानलाई आज बसेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा समितिको बैठकले निर्णय गरे अनुसार सञ्चालन गर्ने निर्णय भएको हो। हवाई उडानका लागि विमानस्थल आवागमन गर्ने यात्रुले आफ्नो वायुसेवा कम्पनीसँग सम्पर्क गरी उडान समयको जानकारी लिई मात्रै विमानस्थल आउन अनुरोध गरेको छ। साथै यसरी आवत जावत गर्दा आधिकारिक हवाई टिकट र परिचय खुल्ने कागजात साथमा लिई आउन समेत अनुरोध छ। यसैबीच निजी क्षेत्रको हवाई सेवा कम्पनी बुद्ध एयरले सूचना जारी गर्दै बिहिबार बिहानदेखि उडान सञ्चालन हुने जानकारी गराएको छ।